ल गाइज, मेरो मम्मीदेखि सुरु गर्छु है त मैले। उहाँ चाहिँ हुनुहुन्छ मेरो एस्थेटिक ममी। एस्थेटिक कपमा एस्थेटिक पाराले चिया सुरुप सुरुप पार्दै हुनुहुन्छ, जाडो जाडो छ। अनि त्यसपछि यो हाम्रो एस्थेटिक किचन हो, अलिकति नमिलेको मात्रै हो, नत्र भए एकदम खतरा छ। त्यसपछि खाने ठाउँ यो हो, अनि त्यसपछि भाँडा माझ्ने ठाउँ यो हो। अनि यहाँ चाहिँ ग्यासको चुल्हा हो, अनि फेरि यहाँ चाहिँ आगोको चुल्हा, खोले सोले पकाउने, भात तिहुन प्रायः जस्तो चाहिँ यहीँ पकाउने हो दाउराबाटै। अनि त्यहाँपछि यो हो सिँढी। अब सिँढीदेखि टक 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 उँधो जाने, उँधो गएपछि चाहिँ आउँछ हाम्रो एस्थेटिक, मेरो एस्थेटिक बोजू परेर बिस्कुट खाँदै हुन्छ।
तेरो फोटो खिचेर नि सकिनस् कि कसो।
बोजू चाहिँ हेर, बोजू त मोटाउनु भएर रातो रातो गाला भइरहेछ, राम्रो राम्रो लेखाली जस्तो। बोजू चाहिँ यहाँ
आछु।
तातो रहेछ मेरो हात,
तातो नि तेरो हात त नि छोरा।
धेरै तातो छ। रातो रातो गाला बनाएर बसिरहनु भएको छ यो
सरक्क छोइदियो भने राम्रो साथै जान्छ।
बजै मोटाउनु भएर। फेरि बोजूको सामान राख्ने योहरू चाबीको लगाएर राख्नुहुन्छ त बजै, ए खोल्नै नसक्ने गरेर चाबी लगाएर। अनि बोजूको बेड हो यो चाहिँ। बोजू चाहिँ यहाँ बसिरहनु भएको छ, ज्ञानी भएर बसिरहनु भएको छ। अनि त्यो चाहिँ धारा किचन, हाम्रो किचन यस्तो देख्छ है, यस्तो खतरा। अनि यो घर हो फेरि, यो बोजूको प्राइभेट टोइलेट, अनि टोइलेटको हात धुने ठाउँ, अनि ऐना पनि छ यहाँ। बोजूको टोइलेट चाहिँ यस्तो खतरा छ फेरि, आमामामामामामा, टिस्यु पेपर पनि छ हौ अझै। अनि यतापट्टि तल्लोपट्टि भइहाल्यो, यता माथिल्लोपट्टि सिँढी हुँदा फेरि मम्मी टक टक झर्दै यो मोडेल। अनि यो फेरि बोजूलाई जाडो हुन्छ भने झ्याल जम्मै थुनिदिनु भएको अरे बाबाले चाहिँ। अनि यो बोजूले रोप्नु भएको फुलहरू, बोजूले यो पानी लाएर यत्रो ठुलो ठुलो बनाउनु भएको, फुलिरहेछ फुलहरू। यो चाहिँ कति राम्रो फुल हो, राबरको जस्तो छ, राम्रो। यो त तोरीको फुल हो, यो तोरीको फुल होइन त मम्मी? तोरी। अनि हाम्रो एस्थेटिक गोठ पुरानो छ तर पनि राम्रो छ। अनि यो घर झन्डै झन्डै यतातिर त पुरै त्योहरू उप्किरहेको रहेछ पानीले। अनि यो चाहिँ हो यता तल्लोपट्टि हो। अनि यहाँदेखि गाउँ देख्छ फेरि, ट्याक्कै गाउँ देख्छ। ए अब बोजूको यता बोजूको टिभी देखाउँछु। यो बोजूको टिभी, यहाँ बोजूको ओछ्यान, यहाँ मम्मीको होला, होइन त्यहाँ मम्मीको, यहाँ बाबाको ओछ्यान होला। अनि टिभी हो त्यो। अनि यहाँ भुइँमा फेरि यस्तो चिल्लो छ, एउटै धुलो लाग्दैन कार्पेट।
ज्याङले सुँगुर नै खिचेर लैजा।
ज्याङ्ली सुँगुर नि खिच्न, ज्याङ्ली सुँगुरलाई ज्याङ्ली सुँगुर खिचेर लैजा भन्नुहुन्छ बोजूले। अब यो चाहिँ यहाँ चाहिँ छ फेरि हाम्रो टोइलेट, त्यो त बोजूको प्राइभेट टोइलेट हो। यो चाहिँ हो हाम्रो टोइलेट, हात धुने ठाउँ। यहाँ पनि ऐना छ फेरि, ऐना त जता गयो नि ऐना ऐना छ नि। उयो चाहिँ हो हाम्रो ज्याङ्ली सुँगुर, बोजूले यही खिचेर लैजा भन्नुभएको। अलिअलि यो चाहिँ हो हाम्रो टोइलेट हो। अनि त्यहाँपछि माइ के हो, मेरो क्यामेराले त जता पनि मम्मीलाई पोज दिएको देख्छ। तल गयो तलैतिर, माथि गयो माथितिर, जता पनि मम्मीको पनि गाला रातो न रातो छ। के आएको आजकल मोटाउनु रहेछ क्या घरको जम्मैजना रातो रातो गाला। अयो अनि टक्कै बोजू फेरि कता हिँड्नु आयो?
तेरो पनि त त्यस्तै छ नि, रातो न रातो अहिले त।
यो चिसो भएर होला क्या सबैको गाला रातो रातो देखेको।
तेरो पनि रातो छ नि, उयो यतातिरको यो सबै रातो रातो के के होला नि।
होइन, बेसरी चिसो भएर होला रातो भएको। बेसरी त छैन। यो घरको पछाडि, घरको तल के अरे, अब म यहाँ पछाडि देखाउँछु, घरको पछाडि हो।
यो फेरि घरको पछाडि खै के के सुकाइरहनु भएको। अनि यो घरको माथि, घरको माथि। अनि ए बोजू र मम्मी के गर्दै हुनुहुन्छ? बोजू कहाँ हिँड्नु भएको? बोजू कहाँ हिँड्नु भएको रे?
यो फेरि हात धुने साबुन चाहिँ कसले यो भित्र लगाइछ नि?
यहाँ चाहिँ भाँडा चाहिँ यसरी माझ्ने हो। यहाँ फेरि यस्तो मम्मी हाम्रो मम्मी चाहिँ एकदम मेहनती मान्छे हो क्या, त्यही भएर यस्तो टिलिक्कै टल्किरहेछ। सब मम्मी एक्लैले टल्काउनु भएको। खतरा छ खतरा। सुई सुई माझिरहनु भएको भाँडा। बोजू फेरि, बजू जुत्तामा के छिरी छ? बजू, बोजूले कान सुन्नुहुन्छ कान?
बजू भने चाहिँ सुन्छ।
ए बोजू भनेको चाहिँ सुन्नुहुन्छ।
बजू भने चाहिँ सुन्यो, अरू थोक त सुन्दैन।
ठिक छ ठिक छ।
अरू थोक त सुन्दैन है, सुन्दैन।
अब अलिक गर्मी हुन्छ अनि आइहाल्छ।
अब बोजू काठमाडौँ गएर कान सुन्ने लाएर आउनुहुन्छ नि, बोजूसँग गफ गर्ने हो त्यहाँपछि।
बोजूको कान, बोजूको कान त आजभोलि त बलियो भएको।
अहिले चाहिँ अलिक बोजूले सुन्नुहुन्न।
ध्यान गर्छ भन्छ त, ध्यान पो गर्छ त कान सुन्ने लाउँदा।
कान सुन्ने लाउँदा
अस्ति आङपाङको मान्छे आएको थियो मन्दिरमा, उसले पनि लगाएर आएको रहेछ, अनि झ्यानै गरी बस्छ भने सुन्दैन रहेछ, यसो गरी बस्छ,
अँ अँ ध्यान गरेको त होइन होला, त्यो सानो सानो आवाजहरू पनि सुनेको होला।
त्यत्तिकै कराइबस्छ अरे क्या।
ए त्यसो भए त यो चाहिँ हाम्रो घरभित्र यसो हेर्दा चाहिँ गिजिङ गिजिङ छ, तर पनि कस्तो पिस छ क्या। यहाँ चाहिँ मेरो सानो बेलाको यादहरू धेरै छ। अनि त्यहाँ मम्मी उभिरहनु भएको ठाउँमा चाहिँ पहिले चुल्हा थियो, बज्यूले खाना पकाउनुहुन्थ्यो, हामी यहाँ बसेर खान्थ्यौँ। हामी होइन, म एक्लै थिएँ। अनि अहिले त फ्रिज छ। मलाई बोजूको घरको सबैभन्दा मनपर्ने यो माथि तलमाथि जाने सिँढी के यति मनपर्छ मलाई। यो एउटै रुखको बाजेले बनाउनु भएको त होला नि, बाजेले बनाउनु भएको सिँढी। अनि यो बाजेले बनाउनु भएको घर है। अनि यता यता पहिलेभन्दा चाहिँ धेरै चेन्ज भएको हो,
हाम्रो आफूले बनाएको कोत्रेर टाँस्नु छ।
तर राम्रो छ धेरै। अनि फ्रिज, मम्मीले चाहिँ खाजा प्याक गरिदिँदै हुनुहुन्छ मलाई। अनि यो चाहिँ रक्सी पार्ने भाँडा, एउटा दुईवटा तिनवटै रहेछ यहीँ भाँडा। अनि यो चाहिँ चामलहरू, यो मैले काठमाडौँ लाने सामान, बोजूको सुटकेस के हो यो, दियोहरू ले खतरा राम्रो छ है। यहाँदेखि पनि एउटा दुईवटा तला छ अझै यो घरको पनि काठै काठले बनाउनु भएको छ यति राम्रो गरेर। पहिले पहिले बोजूको पैसा राख्ने भाँडा चाहिँ यही थियो, अहिले चाहिँ राख्नुहुन्न होला, पहिले चाहिँ यहीँ भाँडामा राख्नुहुन्थ्यो।
के अरे माटोको घरलाई के भन्छ?
माटोको घरलाई के भन्छ?
अर्ग्यानिक।
अर्ग्यानिक घर,
खानेकुरा अर्ग्यानिक
घर नि अर्ग्यानिक हो नि, टिपिकल घर हो, टिपिकल ट्रेडिसनल घर हो यो चाहिँ। फेरि पहिले पहिले धुवाँ यहाँदेखि जान्थ्यो, यहाँ त्यो उत्यो पकाउँदाखेरि खानेहरू पकाउँदा। हाम्रो घर चाहिँ एकदम ट्रेडिसनल टाइपको छ क्या, एकदम राम्रो। ए नथुन्न, झन्डै थुनिदिएको। यस्तो ट्रेडिसनल छ, ट्रेडिसनल।
म चाहिँ तल सम्झाउनु पऱ्यो, सम्झाउनु पऱ्यो।
हाम्रो ट्रेडिसनल बोजू यतैतिर हुनुहुन्छ, लुङ्गी स्वेटर लाएर। बजू ए कता गयो?
त्यो।
अब चाहिँ यो आँगनदेखि उँधो झरेपछि यतादेखि अलि झरझर छ बाटो चाहिँ। त्यहाँपछि हाम्रो कुखुरा, लोकल कुखुरा, लोकल कुखुराको सुप खाएको हिजो पनि मैले फेरि आएर। लोकल कुखुरा, अर्ग्यानिक कुखुरा, अर्ग्यानिक कुखुरा।
अर्ग्यानिक कुखुरा चाँडै चाँडै रहेछ।
ए पानी पनि रहेछ, पानी।
बिहानै हालिदिनु उठेर
धेरै न अझै पनि छ।
अनि बच्चेलाहरू छैन।
ए ममी उठ्दै हिँडेको, ममी उठ्दै हिँडेको।
यो चल्लालाई सिकारीले ताने क्या हो,
ए ला हो रहेछ क्या।
सिकारीले ठोङ्यो क्या हो कि साथीहरूले ठोङ्दियो?
ला यस्तो भएछ, अब औषधि लगाइदिन बिचरा।
साथीहरूले ठोङ्दैन थियो चरा त,
अब के औषधि लगाइदिन्छ?
सिस्नो कुटेर मर्दैन।
अब मर्छ होला यो त बिचरा, यस्तो भएछ।
यो साथीहरूले ठोङ्दै कि क्या, यो चारो हाल्दैन, दिउँसो बोजूले चारो हाल्दैन भने चारो हाल्दैन क्या अरे।
ओहो बिर्सिनु भयो होला। ओहो घाउ भएछ हेर्न त बिचरा।
अहिले सिस्नो कुटेर
यो चाहिँ हाम्रो केराको त्यो उहरू छ, बोटहरू छ, कति धेरै फलेको पनि छ।
कसरी त्यसलाई त्यस्तो बनाइएको छ त, कहिले पनि त्यस्तो गर्दैन थियो त।
हेर्नु त यस्तो भएर यसलाई बिचरा। बा कहीँ ठोक्यो होला यतातिर,
खोइ चेप्ट्यो कि
टाउको त पुरै खुइलेछ नि त यसको त।
कहाँ ऊ
एउटा रुख एउटा केराको त्यो गाँचीमा एउटा चाहिँ पोसाकै छ के, केराको घरि नै घरि। ए यहाँदेखि कति चाहिँ 1 2 3 4 5 6,
त्यो पछाडि पनि छ
ए कति धेरै छ। एउटा एउटा ठाउँमा एउटा एउटा दुईवटा दुईवटा चाहिँ फलेकै रहेछ। तलतिर पनि त्यस्तै छ।
बाजेहरूको पनि
यो हाम्रो माइला बाजेहरूको घर हो। माइला बाजेको घर पनि राम्रो छ।
त्यहाँ पनि देखाइ ठुलो गाडी खै ल
खै कहाँ? ए मान्छे जतातता गरे।
त्यहाँ टन्नै यता टन्नै
यो उखु, सेतो उखु, रातो उखु। अहिले चाहिँ उताबाट थियो बाटो, अहिले चाहिँ यताबाट भएछ बाटो पनि। लोकेसन चेन्ज बाटोको। यो लिची, यहाँ लिची टन्नै फल्छ होला होइन? लिची होइन, फुलेको पनि छ
यसपालि त फुलेछ, उताको चाहिँ फुलेको छैन।
लिची। अब यो चल्लालाई के औषधि गरिदिने हो?
योलाई त साथीहरूले ठुङ्गेको भन्नु।
फुक्छु रे, आगो फुक्छु रे। को को नि होइन होला।
खान्छ नि।
बिर्मेती किन बोलाएर भएको? बिर्मेती किन
हुन्छ नि।
ह्वास्याङ्ग पारेर बस्नु त म मात्रै हो नि। अहिले पनि त्यतै ह्वास्याङ्ग छोडेको छु, भोलि बिहान पुगेर सफा गर्छु छिमेकी। म नि आजकल त छिटै उठेर अलिक सफाइ राख्नु थालेछु नि त। बानी सुधाऱ्यो भने सुधारेको सुधारेको हुँदो रहेछ, सुधारेन भने पछिसम्म त फागुनले एक वर्ष हुन्छ।
भए पनि कहाँ सक्छ त निन्दाले।
बिहा छुट्नु नपाएको एक वर्ष भयो भनेर पिर लाग्छ अझै। छोड्नुको त कुरै छैन।
अनि ऊ भएर उमेर त्यस्तो नि त,
त उहाँ के भएको, ग्यास के भएको, अलि ऊ हुन्छ क्या, ग्यासमै पकाएको भाँडा पनि कालो हुन्छ, के भएको ग्यास सकेको के के हो,
मेरो ग्यास गएर होला नि,
कालो हुन्छ, भात बनाउनु सक्दैन।
छिटो सक्छ नि ग्यास गएर।
हिजो अस्ति भर्खर भरेको मितिनी हुँदैखेरि लगाएको होला।
अनि अस्ति नै फेरि गरेको होइन, अस्ति भर्खरमा
भर्खर भरेको
अस्ति दाजुले ग्यास लिनु जान्छ खानेकुरा बनाउँदा बनाउँदा सक्यो।
त्यही बेला साग त वाचक्कै थियो कति दिनसम्म, भातै खाएन, केही गरिनँ।
के बिहान बिहान
के खाउँ के खाउँ जस्तो भएको छ, के खाउँ।
कहिले काहीँ यो बिहान पकाएर बेलुका चाहिँ माथि अनि बरु मस्का गर्ने छिटो हुने क्या सेलाएको मस्का।